जो कोही मानिसहरू पनि आफूलाई परिवर्तन गर्न चाहँदैनन्, त्यसैले उनीहरूलाई आफ्नो कुरा मनाउनु धेरै गाह्रो हुन्छ। तर हामीले मानवीय व्यवहारको बारेमा बुझाउने धेरै भिडियोहरू हेरिसकेका छौँ, त्यसैले अब हामीलाई मानिसहरूलाई प्रभाव पार्न त्यति गाह्रो हुँदैन। नमस्कार, म हिमालय। हामी तपाईलाई मानवीय व्यवहारको जानकारी दिएर तिनीहरूलाई सूत्रबद्ध गरी मानिसहरूसँग व्यवहार गर्न सिकाइरहेका छौँ। त्यसैले आज हामी यस भिडियोमा मनमा चोट नपुर्याई मानिसहरूलाई कसरी बदल्ने यसै विषयमा कुरा गर्नेछौँ। यसका लागि हामीले क्रमशः 9वटा सूत्रहरू जान्नेछौँ। पहिलो सूत्र छ प्रशंसा र साँचो सराहना गरेर कुराको सुरुवात गर्नुहोस्। प्रशंसाको बारेमा हामीले धेरै बुझिसकेका छौँ, त्यसैले यसको बारेमा धेरै कुरा गर्नु नपर्ला। हजुर, प्रशंसा गरेर कुराकानी सुरु गर्नु दाँतको डाक्टरले लट्ठ्याउने औषधिबाट काम सुरु गर्नु जस्तै हो। दाँत उखेल्नु त छँदैछ, लट्ठ्याउने औषधिले दुखेको पत्तो नै हुँदैन। त्यसैले नेतृत्वमा बस्ने हरेकले यो सिद्धान्तलाई प्रयोग गर्नुपर्दछ। अब कुरा गरौँ दोस्रो नियमको। यस नियम अनुसार कसैले गरेको गल्तीलाई अप्रत्यक्ष तरिकाबाट बताइन्छ। यदि कसैले गल्ती गर्दछ भने पनि उनीहरूलाई आफूले गल्ती गरेको भान हुँदैन। सिधै उनीहरूको गल्ती देखाउँदा उनीहरूको स्वाभिमानमा ठेस पुग्दछ। त्यसैले प्रशंसनीय तरिकाले गल्ती देखाउँदा हामी मानिसहरूलाई सजिलै परिवर्तन गर्न सक्छौँ। अब जानौँ तेस्रो नियम। यस नियम अनुसार अरूको आलोचना गर्नुभन्दा पहिले आफ्नो गल्तीको चर्चा गरिन्छ। यदि कसैको गल्ती बताउँदा पहिले आफ्नो गल्ती बताउँदा ती व्यक्तिहरूले आफूलाई रक्षात्मक स्थितिमा लैजाने प्रयास गर्दैनन्, जसले गर्दा दुईजनाको सम्बन्ध बिग्रिँदैन र उल्टै त्यस व्यक्तिले हामीलाई नजिकको ठान्दछ, जसकारण त्यस व्यक्तिलाई मनमा चोट नपुर्याइकन बदल्न सकिन्छ। अब फेरि कुरा गरौँ चौथो नियमको। यस नियम अनुसार आदेशलाई प्रश्नको रूपमा सोध्नु। संसारमा कोही मानिस पनि छैन कि जसलाई अरूको आदेश मन परोस्, तर हामीलाई सधैँजसो व्यवहारमा मानिसहरूलाई आफ्नो कार्य गराउनु पर्ने हुन्छ। त्यसका लागि हामीले अन्य मानवीय व्यवहारका तरिका प्रयोग गरेर उसलाई आफ्नो कार्य गराउँदा उसलाई नै प्रश्नको रूपमा त्यो कुरा राख्दा उसले सजिलै सो कुरा स्वीकार्न सक्दछ र उसलाई पनि मनमा चोट नपुर्याइकन हामी आफ्नो कार्य गराउन सफल हुन्छौँ। पाँचौँ नियम छ अरूको इज्जतको ख्याल राख्नु। मानवीय व्यवहारमा यो निकै महत्त्वपूर्ण कुरा हो। यस कुरालाई ख्याल गरिएन भने हामी अरूको मनमा जानी जानी चोट पुर्याउन गइरहेका हुन्छौँ। हामी उसको बारेमा के सोच्छौँ भन्नुभन्दा पनि ऊ आफ्नो बारेमा के सोच्दछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कसैको आत्मसम्मानमा चोट पुर्याउनु भनेको एउटा अपराध जस्तै हो। त्यसैले कसैको मनमा चोट पुर्याएर अरूबाट आफ्नो कार्य गराउन सकिन्छ वा सकिँदैन, तपाई आफै विचार गर्नुहोस्। अरू व्यक्ति गलत नै भए पनि हामीले उसलाई लज्जा बचाउने अवसर दिनुपर्छ, जसले उसको आत्मसम्मानमा ठेस लाग्दैन, जसले गर्दा त्यस व्यक्तिसँग सम्बन्ध राम्रो हुन गई हामी उसलाई मनमा चोट नपुर्याई बदल्न सक्छौँ। अब कुरा गर्दैछौँ छैटौँ नियमको। कसैको सानोभन्दा सानो देखिने हरेक सुधारको प्रशंसा गर्नुहोस्। भावपूर्ण समर्थन र उदार चित्तले प्रशंसा गर्न कहिल्यै पनि नचुक्नुहोस्। आलोचनाले क्षमताहरू ओइलाएर जान्छन्, जबकि प्रोत्साहनले त्यसलाई फुलाउँछ र फक्राउँछ। त्यसैले कसैलाई चोट नपुर्याई बदल्न चाहनुहुन्छ वा प्रभाव पार्न चाहनुहुन्छ भने यो कुरालाई ख्याल राख्नुहोस्। अब कुरा गरौँ सातौँ नियमको। सातौँ नियम छ हरेकलाई उचित सम्मान दिनुहोस्। पक्कै पनि हामी आफूभन्दा ठुला, शक्तिशाली, धनी र ठुलो पोस्टमा भएका व्यक्तिहरूलाई सम्मान गर्छौँ, तर आफूभन्दा सानो र कमजोर व्यक्तिलाई के गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तर हरेक व्यक्तिहरूको आफ्नै महत्त्व हुन्छ। साना हुन् या ठुला, कसैलाई पनि कुनै कुरामा भेदभाव नगरी हरेकलाई उचित सम्मान दिएर मानिसहरूसँग राम्रो सम्बन्ध बनाउन सक्छौँ। अब कुरा गरौँ आठौँ नियमको। यो नियम अनुसार कसैले गल्ती गर्छ भने उनीहरूलाई सो गल्ती सजिलै सुध्रिन सक्छ भन्ने बोध गराउनुहोस् र उनीहरूलाई सुध्रिनको लागि प्रोत्साहन गर्नुहोस्, जसले गर्दा मानिसहरूको मनमा चोट पर्दैन र प्रोत्साहनले उनीहरूलाई परिवर्तन गर्न प्रेरणा मिल्दछ। मानिसहरूलाई खुसीका साथ परिवर्तन गर्न यो विषय निकै महत्त्वपूर्ण हुन्छ। अब मानिसहरूलाई चोट नपुर्याइकन बदल्नको लागि अन्तिम अथवा नवौं नियम छ मानिसहरूलाई अरूले भनेको काम गर्दा खुसी साथ गर्ने बनाउनु। कसैलाई डर, धम्की र त्रासमा राखेर कार्य गराउन त सकिन्छ, तर त्यसले कस्तो परिणाम ल्याउँछ तपाईलाई थाहा छँदैछ। यदि मानवीय सम्बन्ध राम्रो बनाउन चाहन्छौँ भने हामीले व्यवहार गर्ने व्यक्तिलाई खुसी बनाउनु अत्यन्त जरुरी छ। झनै व्यक्तिबाट आफ्नो कुरा मनाउनु छ भने त यो कुरा झनै बढी महत्त्वपूर्ण हुन्छ। मानवीय व्यवहारमा मानिसलाई खुसी बनाउने तरिकाहरू धेरै र सरल छन्। यी तरिकाहरूको प्रयोग गरेर हामी मानिसहरूलाई खुसी साथ काम गर्ने तुल्याउन सक्छौँ। हजुर दर्शकवृन्द, आज हामीले मानिसहरूलाई मनमा चोट नपुर्याई कसरी बदल्ने यसका नियमहरू सिक्यौँ। हजुर, अब आउने भिडियोमा यस्तै ज्ञानमूलक र रोचक जानकारीहरू लिएर आउने नै छौँ। आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा हुन्छौँ। नमस्ते।